हेलो साथीहरू, नमस्ते। Welcome back to my channel Nepal YouTuber Urmila. So साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म हेयर वास गर्न गइरहेकी छु। यो चाहिँ एकदमै रिक्वेस्टेड भिडियो छ, हेयर वासको भिडियो अपलोड गर्नुहोस् न भनेर एकदमै कमेन्ट्सहरू आइरहेको छ। सो यसो त मेरो धेरै छन् हेयर वासको भिडियो, फेरि पनि म बनाउन गइरहेकी छु हेयर वासको भिडियो। सो हेरिदिनु होला सबैजनाले भिडियो स्किप नगरिकन। सो मैले आज चाहिँ बिहान तेल लगाएकी थिएँ ओलिभ ओइलको, 7:30 बजीतिर तेल लगाएकी थिएँ बिहान र लगभग 3 घन्टा लगभग भइसकेको छ। सो अब चाहिँ म हेयर वास गर्छु। र यो जो हेरिराख्नु भएको छ ह्यान्डमा, यो I think थाहा भयो होला सबैलाई, यो सनसिल्कको ओनियनवाला स्याम्पू हो। यो सनसिल्कको ओनियनवाला स्याम्पू हो। र मैले यसै त हमेसा हेड एन्ड सोल्डर स्याम्पू लगाउँछु, बट अहिले चाहिँ कपाल झर्ने मौसम छ होइन, यो बर्खा र गर्मी दुइटै मिक्स भयो भने चाहिँ हाम्रो कपालहरू एकदमै झर्छ। सो यतिखेर एकदम ख्याल गर्नुपर्छ आफ्नो कपालको। सो त्यही भएर मैले चाहिँ अहिले यो स्याम्पू आज फर्स्टचोटि लगाउँदैछु। हेर्छु यसको रिजल्ट कस्तो हुन्छ, त्यसपछि हजुरहरूसँग सेयर गर्छु कि यसको रिजल्ट कस्तो भयो, कपाल झर्न बन्द भयो या भएन। I think एक दिनमा त थाहा हुँदैन, दुई तिनचोटि लगाएपछि थाहा हुन्छ। सो मैले यो आज युज गर्न गइरहेकी छु, फर्स्टचोटि मैले यो स्याम्पू युज गर्न गइरहेकी छु। सो ल जाउँ है त।
साथीहरू, आज चाहिँ मैले यहाँ बाहिरको धारामा कपाल धुँदैछु। यसै त मेरो धेरै जस्तो हेयर वासको भिडियो चाहिँ मेरो बाथरुममा छ, सानो बाथरुम छ त्यसमा छ। तर आज चाहिँ म यहाँ टबमा हेयर डङ गर्ने हो, अनि त्यही भएर मैले आज बाहिर कपाल धुँदैछु। र यो स्याम्पू चाहिँ एकदमै राम्रो ट्रान्सप्यारेन्ट स्याम्पू छ, प्याजवाला स्याम्पू हो। सो एकदमै राम्रो। मेरो कस्तो हेभी ओइलिङ गरेकी थिएँ मैले बिहान होइन, त्यो हेयर ओइलिङको चाहिँ भिडियो मैले बनाइनँ साथीहरू। र यस्तो हेभी ओइलिङमा हेभी ओइल लगाएको छु यसमा कपालमा होइन, कस्तो तेल लगाएको छु र पनि स्याम्पू कस्तो मजाले लाग्दैछ। जे होस् यो स्याम्पू चाहिँ लगाउँदा त एकदमै राम्रो छ, बट यसले कपाल झर्छ कि झर्दैन हेरौँ है त यसको रिजल्ट कस्तो हुन्छ। र साथीहरू, मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला।
सो साथीहरू, हेयर वास गरिसकेँ र कपाल चाहिँ झरेन। जे होस्, वास गर्दा पनि एक दुईवटा कपाल झऱ्यो, खासै कपाल झरेन। सो मलाई मन पर्यो यो स्याम्पू साथीहरू। हजुरहरूले पनि लाएर हेर्नुहोला, हजुरहरूलाई सुट गर्यो भने यही स्याम्पू लगाउनु होला। मलाई चाहिँ एकदम मन पर्यो, बट म हेड एन्ड सोल्डर स्याम्पू त छोड्दिनँ, त्यो पनि लगाउने गर्छु र यो स्याम्पू पनि लगाउँछु। र साथीहरू, यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। Bye bye, thanks for watching.